नेपाली चलचित्र सम्बोधन चोखो मायाको दोस्रो गीत नचाहेर म्युजिक भिडियोको आज विमोचन गरियो। प्रधान फिल्मको ब्यानरमा निर्माण भइरहेको चलचित्र सम्बोधन चोखो मायाको यो गीत समीर शर्माले गाएका हुन्। नितिन लामाको शब्द अनि एजाज अलीद्वारा सङ्गीतबद्ध यो गीतको आज दार्जिलिङ प्रेस गिल्डमा विमोचन गरियो।
म अजय प्रधान, निर्देशक तथा कलाकार। हाम्रो आज सम्बोधन चोखो मायाको जुन चाहिँ नेपाली फिचर फिल्म छ, बेस्ड अन ट्रु स्टोरी हो र यो फिल्मको आज चाहिँ हामीले दोस्रो गीतको आज हामी प्रेस गिल्ड मार्फत हामीले यो गीतलाई रिलिज गर्नु गइरहेछौँ। र यसभन्दा पहिला हामीले हाम्रो प्रथम गीत जुन चाहिँ थियो सोल्टिनीको मायामा, त्यो गीत हामीले रिलिज गरेको थियौँ प्रेस गिल्ड मार्फत। र त्यो गीत हाम्रो अनिर भाइ, हाम्रो राम्रो साथी, प्यारो साथी अनिर भाइ हामीसँग त्यतिखेर थियो त्यो गीतमा। र आज हाम्रो यो गीतमा चाहिँ जुन चाहिँ हाम्रो यो एउटा रोमान्टिक ट्र्याक हो, यो गीत चाहिँ एक्चुअली हाम्रो सोनादादेखि हाम्रो समीर शर्माज्यू, हाम्रो राम्रो साथी, राम्रो दाजु, उहाँले यो गीत गाउनुभएको र उहाँको यो गीतको थ्रुमा चाहिँ उहाँले यो फिल्ममा पनि एउटा सिङ्गिङ केरियरमा चाहिँ उहाँले एउटा डेब्यू गर्नुभएको। र यसमा हाम्रो नितिन लामाज्यू यहाँ हुनुहुन्छ, उहाँले यो हाम्रो यो गीतको शब्दहरू उहाँले लेख्नु भएको र इजाज दाई यहाँ हाम्रो हुनुहुन्छ, हाम्रो धेरै दार्जिलिङको ख्यातिप्राप्त एकजना म्युजिक कम्पोजर भनौँ है, र हाम्रो सबैजनाको प्यारो दाजु। र हाम्रो यस फिल्मको चाहिँ टोटली हामीले हाम्रो चारवटा गीत छ। चारवटा गीतमा चाहिँ अलरेडी हामीले आज मिलाएर दुईवटा गीत हामीले रिलिज गरिसकेका छौँ र आज गर्नु गइरहेछौँ। र साथैमा अझै दुईवटा हाम्रो गीत पनि छ र त्यो गीतको पनि अलिकति म प्रमोट गर्न चाहन्छु यही मार्फत। त्यो एउटा गीत चाहिँ छ हाम्रो अलिअलि पिरती भन्ने गीत छ। त्यो गीत चाहिँ हाम्रो थुप्देन भुटिया र स्नेहश्री थापा उहाँ दुईजनाले गाउनुभएको छ। दुवैजना धेरै प्रतिभाशाली गायक हुनुहुन्छ। र हाम्रो यस फिल्मको चाहिँ बारेमा केही भन्नु छ भने चाहिँ म यति नै भन्छु, यो फिल्म चाहिँ हाम्रो सोनादा अन्तर्गत मुन्डा फरेस्ट गाउँको एउटा दम्पति, एउटा हस्बेन्ड वाइफ हुनुहुन्छ एकजना, सो उहाँहरूको लाइफ स्टोरीमाथि बनेको एउटा फिल्म हो। सो एउटा अहिलेको जेनेरेसन र पुरानो जेनेरेसन जति पनि होस्, सबै जेनेरेसनलाई छुन्छ जस्तो लाग्छ यो फिल्मले। त्यति नै भन्न चाहन्छु।
यो फिल्ममा मतलब कस्तो खालके कथा चाहिँ छ, अलिकति बताउन सक्नुहुन्छ?
कथा भन्नाले चाहिँ एक्चुअली दार्जिलिङबाट अहिलेसम्म त मैले जति सुनेको देखेको जति छु, अहिलेसम्म हाम्रो based on true story movie धेरै कम्ती नै निस्किन्छ होला सायद, बट यो चाहिँ एउटा बेस्ड अन ट्रु स्टोरी हो। र यो स्टोरी चाहिँ स्पेसली एउटा चाहिँ यसमा के एडभान्टेज छ भने यो एउटा लाइक एन आर्मी टाइपको हुन्छ, आर्मी अन आर्मी, एकजना अन आर्मी ड्युटी, एकजना सिआरपिएफ शङ्कर थापा, उसको र उसको मिसेसको माथि बनेको एउटा जीवन कहानी हो।
यो मुभीको लगायत कति लाग्यो तपाईँहरूलाई बनाउँदा?
ल
डाइरेक्टरको कस्तो प्रकारले तपाईँहरूले बनाउनु भयो?
हजुर हजुर, डाइरेक्टर एक्चुली यस फिल्मको डाइरेक्टर पनि डाइरेक्टर म नै छु र यस फिल्ममा प्रमुख भूमिकामा पनि मै नै छु। र यसमा लगानीको कुरा गऱ्यौँ भने यसमा लगानीको कुरा नै गरौँ, किनभने हामीले सबले हाम्रो जति पनि टिम मेम्बरहरू छ सबैजनाले चाहिँ आफै आफै मिलेर गरेको एउटा मुभी हो। र यसमा स्पेसली रुचिका थापा र प्रवेश थापा जो त्यो दुईजना दम्पतिको छोराछोरी हुनुहुन्छ, उहाँले चाहिँ एक्चुअली आफ्नो आमा बुवालाई एउटा डेडिकेट गर्नुभएको यो फिल्म होइन। सो हामीले पनि एउटा कन्ट्रिब्युसन मिलेर गरेको।
यो जुन चाहिँ यो चलचित्रमा तपाईँ नै अब डेब्युटेन्ट डाइरेक्टर पनि हुनुहुन्छ, एज यसमा एक्टिङ पनि
सुटिङहरू कता कता गर्नुभयो?
हजुर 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 हजुर
गरिरहनु भएको छ नि, कस्तो अनुभव गरिरहनु भएको छ, कतिको सजिलो परिरहेको छ, कतिको साह्रो परिरहेको छ, के भन्नु?
हजुर हजुर, एक्चुअली यसो हो कि हाम्रो प्रधान फिल्म भनेर प्रोडक्सन हाउस अब हामीले भर्खरै सुरुवात गरेको छौँ र प्रधान फिल्मद्वारा हामीले निकै सर्ट मुभिजहरू, निकै हामीले एल्बम सङ्ग्सहरू हामीले बनाइसकेका छौँ। त्यसपछि हामीले एउटा टेलिफिल्म गर्ने आँट गऱ्यौँ, जुन चाहिँ टेलिफिल्मको नाम थियो पा my idol, जसमा तपाईँको प्रभात पाखरिनज्यू र उपमा प्रधान दुवैजनाले प्रमुख भूमिकामा थियो। र त्यो टेली चलचित्र गरिसकेपछि हामीलाई फेरि एउटा अलिक माथिसम्म जाउँ, अलिक माथिसम्म गरौँ भन्ने आँट आयो। त्यो फिल्ममा पनि मैले नै डिरेक्सन गरेको थिएँ, कथा पनि मेरो नै थियो र यो चाहिँ मेरो दोस्रो डिरेक्सन मुभी हो। र एउटा जति पनि अब हामी काम गर्दै जान्छौँ त्यति एक्सपिरियन्स बढ्दै जान्छ, त्यति सिक्दै जाइन्छ र धेरै गल्तीहरू पनि देखिन्छ, गल्तीबाट धेरै सिक हुन्छ र धेरै राम्रो लागिरहेछ। एउटा टिमवर्क पनि राम्रो भइरहेछ होइन, राम्रो साथीभाइहरू पनि पाइरहेको छु, सबैजना धेरै ट्यालेन्टेड छन्, अन्त टिमवर्क राम्रो छ। एक्चुअली यसो हुन्थ्यो स्पेसली हामी जतिखेर सुट गर्छौँ, सुट गर्दाखेरि अभिनय गर्दाखेरि सिन कस्तो भयो भनेर फेरि आफै फर्केर आएर हेर्नु पर्थ्यो हो। र साथैमा एसिस्टेन्ट डाइरेक्टर भन्नेले यङ्गर्स अब भाइ बहिनीहरू छ, मैले दुई एकजना राखेको थिएँ राम्रै, उनीहरूलाई पनि क्यामेरा सम्बन्धित आइडियाहरू राम्रै छ। सो उहाँहरूले मलाई धेरै कोअपरेट गर्नुहुन्थ्यो काम गर्नु।
तपाईँले भन्नुभयो नि प्रधान्स के भन्नुहुँदै थियो नि, प्रधान्स फिल्म प्रोडक्सन है, तपाईँले प्रधान्स फिल्म प्रोडक्सन चाहिँ किन राख्नुभएको?
प्रधान फिल्ममा छु। हजुर हजुर,
के त्यो फिल्ममा प्रधानहरू मात्रै खेल्छ?
होइन प्रधान मात्रै खेलेको भए प्रधानै मात्रै हुन्थ्यो होला नि त।
अनि नाम किन
यसमा पाखरिन पनि छ, तामाङ पनि छ, लामा पनि छ।
के सोचेर यो राख्नु भएन?
एक्चुअली हुन्छ एउटा मेरो चाहिँ एउटा सोचाइ यस्तो थियो भने आफ्नो एउटा ब्रान्ड होस् भन्ने खालको हुन्छ नि। मेरो सोचाइ चाहिँ जे सोचाइ अब मनले खोलेर भन्दैछु, आफ्नो एउटा ब्रान्ड होस् भन्ने जस्तै हुन्थ्यो पहिला।
भनेपछि प्रधानलाई त तपाईँले ब्रान्ड रूपमा हेर्नु चाहनुहुन्छ कतालाई?
प्रधानलाई मतलब आफ्नो समष्टिलाई मात्रै उयो गर्नु खोजेको होइन, बट प्रधान सुन्यो भने पनि मान्छेहरूले भन्छ कि यो चाहिँ एउटा नेपाली प्रोडक्सन रहेछ भन्ने खालको हुन्छ बाहिर सुन्दाखेरि पनि।
That means अरू पनि त छ, तामाङ छ, राई छ।
गर्नु सक्छ, त्यसमा त कुनै अब्जेक्सन छैन। कसैले राख्नु पनि सक्छ तामाङ प्रोडक्सन हाउस, जसरी खान प्रोडक्सन हाउस हुन्छ भने प्रधान प्रोडक्सन हाउस हुनै सक्छ नि त। द्याट्स त्यति मात्रै हो।
एउटा कम्पोजिसन सँगसँगै एरेन्जमेन्ट गर्ने एउटा मौका पाएँ। गीत हाम्रो भाइ नितिनज्यूको हुनुहुन्छ, शब्द एकदम मिठो छ, रोमान्टिक एउटा सङ छ यसमा चाहिँ। तपाईँको यसको मैले प्रोमो हेर्दा पनि यसको भिडियोग्राफी पनि धेरै राम्रो भएको देखेको छु है। मलाई आशा छ जब फिल्म रिलिज हुन्छ यसले राम्रो एउटा भूमिका र राम्रो मेसेज दिन्छ अनि सबैको मन छुन्छ जस्तो मलाई लागिरहेको छ।
तपाईँको सङ्गीतबारे के भन्न चाहनुहुन्छ? कस्तो प्रकारको म्युजिक क्रिएट गर्नुभएको छ?
सक्दो मैले अहिलेको दौरलाई हेरेर अहिलेको जेनेरेसनको जस्तो प्रकारको अहिले चलिरहेको छ टेक्नोलोजीहरू होइन, म्युजिकको मतलब क्रिएट मतलब म्युजिकको टाइपहरू जस्तो चलिरहेको छ, मैले त्यस्तो प्रयास गरेको छु लेटेस्ट स्टाइलले नै यसलाई एरेन्जमेन्ट गर्ने। सक्दो अब रिलिज भएपछि अब श्रोताहरूले के भन्नुहुन्छ है, त्यो चाहिँ अब रिलिज भएर नै थाहा हुन्छ।
आफ्नो कामबाट कतिको सेटिस्फाई हुनुभएको छ?
सेटिस्फाई त अब हुँदैन कहिले पनि मान्छे है, कोसिस चाहिँ हुन्छ कि अब अझै राम्रो बनाउँ अझै बनाउँ भन्ने प्रयास चाहिँ त्यही हो।